नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि तपाईहरु सामु एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरु सामु नेपाली सेयर बजारमा आउन लागेका नयाँ आइपिओहरूको बारेमा जानकारी दिनेछु। साथै बजारमा आउन लागेका आइपिओहरूको बारेमा कसरी थाहा पाउने भनेर पनि तपाईहरुमाझ जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। बजारमा आउन लागेका आइपिओहरू हेर्नको लागि नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइटमा जानुपर्छ। नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइटको नाम रहेको छ sebon.gov.np, sebon.gov.np। त्यस साइटबाट तपाईले आउन लागेका नयाँ IPO, FPO, right share, mutual fund, debentures लगायतका विभिन्न सेयर सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब सिबनको साइट कसरी खोल्ने र कहाँ गएर हेर्ने भनेर तपाईलाई म स्टेप वाइज देखाउने छु। तपाईले यदि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको अपडेट्स तत्काल प्राप्त गर्नको लागि। अब सुरु गरौँ। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटर वा मोबाइल फोनमा इन्स्टल भएको ब्राउजर जस्तै गुगल क्रोम अथवा मोजिला फायरफक्स ओपन गर्नुहोस् र एड्रेस बारमा sebon.gov.np type गर्नुहोस्। त्यसपछि साइट ओपन हुन्छ। नेपाल धितोपत्र बोर्डको यो आधिकारिक साइट हो। यहाँबाट तपाईले सेयर सम्बन्धी विभिन्न जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब निष्कासन हुन लागेका आइपिओहरूको बारेमा जानकारी कहाँबाट लिने त? सबैभन्दा सुरुमा यस वेबसाइटको मेनु बारमा हेर्नुहोस्। त्यसपछि पोइन्टरले देखाएको ठाउँ जहाँ सेक्युरिटिज इस्युज लेखिएको छ त्यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईले public issue, IPO, FPO, right share, debenture issues, bonus share register, mutual fund scheme, securities register, promoter share converted, public issues data भनेर एउटा बार देख्नुहुन्छ। यहाँ मध्ये तपाईले सुरुमा पब्लिक इस्यु आइपिओ लेखेको ठाउँमा माउसलाई होभर गर्नुहोस् र साइडमा आइपिओ एप्रुभमा क्लिक गर्नुहोस्। त्यसपछि यो पेज खुल्छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ IPO approved date 2077-04-21। जहिले पनि सबैभन्दा लेटेस्ट डेटको साइडमा रहेको इङ्ग्लिसमा क्लिक गर्नुहोस्। यस पेजमा एप्रुभ भएको आइपिओको लिस्टहरू देखिनेछ। यहाँ देख्न सक्नुहुनेछ 1 नम्बरमा Reliance Life Insurance Company Limited र 2 नम्बरमा समाज लघुवित्त वित्तीय संस्था लिमिटेड छ, जुन आइपिओहरू निष्कासन भएर पनि बाँडफाँड भइसकेको छ। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ नयाँ आइपिओ एप्रुभ भएको छैन। अब पाइपलाइनमा रहेका आइपिओहरूको लिस्ट हामी हेर्नेछौँ। त्यसको लागि चाहिँ माउसको पोइन्टरले देखाएको ठाउँमा आइपिओ पाइपलाइन लेखिएको सेक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि आइपिओ पाइपलाइन सबैभन्दा लेटेस्ट डेटमा क्लिक गर्नुहोस्। साइडमा रहेको इङ्ग्लिस लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यस पेजलाई म अलि जुम गर्नेछु। यहाँ देख्न सक्नुहुनेछ under preliminary review Himalayan Hydropower Limited, number of shares 22,50,000। Second नम्बरमा Bindubasini Hydropower Development Company Limited 25 lakh unit of share. 3 नम्बरमा Ruru Jal Vidyut Pariyojana Limited 8,15,411 unit of share. 4 नम्बरमा Dish Media Network Limited 23,85,929 unit of share. त्यसै गरी Shubham Power Limited 5,80,580 unit of share. Emerging Nepal Limited 5 lakh unit of share. CDB Hydropower Development Company Limited 25,18,230 unit of share. Terhathum Power Company Limited 12 lakh unit of share. Chandragiri Hills Limited 18,14,910 unit of share. CIBL Capital Limited 3 lakh unit of share. Mailung Khola Jalbidyut Company Limited 7,36,286 unit of share. Green Life Hydropower Company Limited 34,96,400 unit of share. Singati Hydro Energy Limited 43,50,000 unit of share. Madhya Bhotekoshi Jalbidyut Company Limited 1 crore 50 lakh unit of share. General Insurance Company Nepal Limited 30 lakh unit of share. Sanima General Insurance Limited 30 lakh unit of share. यसरी तपाईले यहाँ पाइपलाइनमा रहेका विभिन्न आइपिओहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले टाइमली यस साइट भिजिट गरेर यहाँबाट निष्कासन हुन लागेका IPO, right share, debenture, mutual fund, FPO को बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र त्यसैगरी तपाईलाई अर्को साइटको बारेमा पनि जानकारी दिउँ। यसरी निष्कासन हुन लागेका आइपिओको बारेमा जानकारी दिने अर्को साइट रहेको छ sharesansar.com। sharesansar.com site open गरौँ। sharesansar.com type गरेर यो वेबसाइटमा लगइन गर्नुहोस्। नेपाली सेयर बजारबारे विभिन्न जानकारीहरू यस वेबसाइटबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मेनु बारमा इन्भेस्टमेन्ट सेक्सनमा जानुहोस् र त्यहाँ अपकमिङ इस्यु भन्ने सेक्सनमा क्लिक गर्नुहोस्। अपकमिङ इस्युज अर्थात् निष्कासन हुन लागेका आइपिओहरूको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसरी सिरियल्ली कुन कुन कम्पनीको आइपिओ निष्कासन हुन लागेको छ तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यी कम्पनीहरूको बारेमा मैले तपाईलाई अघि पनि जानकारी दिइसकेको छु। यहाँ 19वटा कम्पनीहरूको लिस्ट रहेको छ र त्यसैगरी निष्कासन हुन लागेका राइट सेयर, एफपिओ, स्थानीयको लागि आइपिओ, म्युचुअल फन्ड, बोन्ड र डिबेन्चरको बारेमा पनि यहाँबाट तपाईले जानकारी लिन सक्नुहुनेछ। साथीहरू, तपाईहरू सामु निष्कासन हुन लागेका आइपिओहरूको बारेमा जानकारी प्रस्तुत गरिसकेको छु र साथसाथै ती निष्कासन हुन लागेका आइपिओहरूको जानकारी कहाँबाट लिने भनेर पनि तपाईहरूलाई मैले जानकारी दिइसकेको छु। आशा छ तपाईहरूलाई यो भिडियो ज्यादा नै उपयोगी हुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ नयाँ गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यस ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।